यो महाकवि लक्ष्मीप्रसाद देवकोटाले जीवनको महत्त्वपूर्ण ऊर्जाशील र सृजनशील समय बिताएको ऐतिहासिक घर, जसको यही घरमा निधन भएकै 6 दशक बितेको छ। तर तपाईँ पत्याउनुहुन्छ, अहिले पनि नेपाल विद्युत प्राधिकरणको बक्यौता सूचीमा देवकोटाका नाममा झन्डै 2000 रुपैयाँ शुल्क भुक्तानी हुन बाँकी छ। तर काठमाडौँ मैतीदेवीमा रहेको महाकविको घर 2072 सालको भूकम्पले जीर्ण बनाइसकेको छ र घर लामो समयदेखि खाली छ। यही घरलाई सरकारले देवकोटा सङ्ग्रहालय बनाउने घोषणा पनि गरेको छ। तर बिजुली र खानेपानीको बिल अहिले पनि देवकोटाकै नाममा आउँछ।
यो घरमा कोही पनि बस्दैन। अब भैँचालोले सबै खत्तम पारिहाल्यो। अब भैँचालोले खत्तम पारिसकेपछि यो घरको धारा र बत्ती हामी तिर्न सक्दैनौँ भनेर पटक पटक हामीले रिक्वेस्ट गर्दाखेरि चाहिँ पनि हामीलाई चाहिँ त्यो रिक्वेस्ट अब एक्सेप्ट भएन र चाहिँ अब बिल चाहिँ यसरी चाहिँ आइरहन्छ। यो यस्तो बत्तीको बिल आइरहेको छ, यो महिनामा पनि बत्तीको बिल आइरहेको छ, अब हेर्नुहोस् कति छ भनेदेखि अब हामीलाई तिर्न त साह्रै गाह्रो भयो नि त यो।
अब कसले तिर्ने हो? देवकोटाको घरमा बत्ती भने बल्दैन। बाहिरबाट हेर्दा सग्लो देखिए पनि भित्र घर भत्ताभुङ्ग छ। दशकौं बित्दा पनि उनको परिवारले विद्युत ग्राहक नामसारी नगरेकाले देवकोटाको नाममा बक्यौता देखिएको हो। भूकम्प अघिसम्म परिवारले महसुल तिर्दै आएको थियो। त्यसो त नेपाल विद्युत प्राधिकरणको कुल बक्यौता मध्ये विभिन्न नगरपालिकाले तिर्नुपर्ने सडक बत्तीको 2 अर्ब रुपैयाँको हाराहारी छ भने सरकारी कार्यालयको बक्यौता नै 4 अर्बभन्दा माथि बाँकी छ।
करिब 12.5 अर्ब, 12 अर्ब बाँकी बक्यौता रहेको छ। त्यो गत आर्थिक वर्षको तथ्याङ्क हो, जसमध्ये नेपाल सरकारको करिब 4.5 अर्ब बाँकी छ भनेर भनेदेखि चाहिँ ग्राहस्थ वर्गको पनि करिब त्यही नै हाराहारीमा 4.5 अर्ब बाँकी बक्यौता रहेको छ भनेर भनेदेखि अनि बाँकी बक्यौताहरू चाहिँ अरू विभिन्न वर्गहरू, व्यापारिक, गैर व्यापारिक, औद्योगिक, खानेपानी, विभिन्न ट्यारिफ वर्गका अरू ग्राहकहरूको बक्यौता रहेको छ।
प्राधिकरणको तथ्याङ्क अनुसार सर्वसाधारण उपभोक्ताबाट नै करिब 12.5 अर्बको हाराहारीमा बक्यौता उठाउन बाँकी छ। बक्यौता तिर्न अटेरी गर्नेको लाइन काट्ने अभियान प्राधिकरणले चलाए पनि हरेक महिना नयाँ नयाँ ग्राहक प्राधिकरणको कालो सूचीमा परिरहेकाले बक्यौता रकम नघटेको हो। नेपाली साहित्य र सृजनाको क्षेत्रमा तुलना गर्नै नसकिने योगदान पुर्याएका महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो ऐतिहासिक घर, जसलाई सरकारले सङ्ग्रहालय बनाउने निर्णय गरेको छ। तर देवकोटाको निधन भएको 6 दशकसम्म पनि देवकोटाको नाममा विद्युत प्राधिकरणले बक्यौता उठ्न बाँकी भन्दै नाम कालो सूचीमा राखिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।